नमस्ते, तपाईँलाई स्वागत छ अर्को एपिसोडमा। मसँग आज हुनुहुन्छ डाक्टर अच्युत भक्त आचार्य। तपाईँलाई स्वागत छ डाक्टर आचार्य।
हस्, thank you.
Doctor Acharya छाती रोग विशेषज्ञ हुनुहुन्छ। आफ्नो बारेमा थोरै भनिदिनुहोस् न, हजुर कहाँ काम गर्दै हुनुहुन्छ?
नमस्कार, म डाक्टर अच्युत भक्त आचार्य, म छाती तथा निद्रा रोग विशेषज्ञ। अहिले हाल म चाहिँ पाटन हस्पिटलमा कार्यरत छु र मेरो प्राइभेट चाहिँ नर्विक इन्टरनेसनल हस्पिटलमा कार्यरत छु।
हजुर, अब अहिले छातीको विशेषज्ञ भएपछि त हजुरकोमा धेरैजनाहरू यो कोभिड पछि के के समस्या लिएर आउनुभएको छ, कोभिड भइसकेको बिरामीहरूले अथवा अरूहरूले पनि कसरी के छ अहिले प्रेजेन्टेसनहरू?
अहिले चाहिँ विशेष गरेर यो कोभिडको चाहिँ अब पहिलो र दोस्रो लहर सकेको हुनाले चाहिँ अहिले चाहिँ अब पोस्ट कोभिड सिन्ड्रोम भनेर चाहिँ धेरै बिरामीहरू चाहिँ कोही चाहिँ खोकी मात्र लागिरहेको अथवा सास फेर्न गाह्रो भइरहेको अथवा अरू थकान महसुस गरेर अथवा त्यो काम गर्ने क्रममा चाहिँ विकनेस भयो, तागत छैन भनेर पनि आइराख्नु भएको छ। र हामीले विशेष गरेर चाहिँ पोस्ट कोभिड फाइब्रोसिस, यो लङ्समा चाहिँ फोक्सोमा चाहिँ त्यो खुम्चिने प्रक्रिया चाहिँ भएको अवस्थाहरू पनि हामीले अचेल चाहिँ धेरै बिरामीहरू त्यस्तो चाहिँ बढी चाहिँ हामीले देख्ने गरेका छौँ। त्यो चाहिँ पोस्ट कोभिड फाइब्रोसिस भइरहेको पेसेन्टहरू चाहिँ अहिले धेरै आइराख्नु भएको छ।
अब यो पोस्ट कोभिड फाइब्रोसिस भनेको त जटिलता कतिको उहाँहरूको दिनदिनै काम गर्ने क्षमतालाई फरक पारेको हुन्छ कि हुँदैन कि, यसको बारेमा थोरै भनिदिनुहोस् न, के हुन्छ?
अन्त यसमा पोस्ट कोभिड फाइब्रोसिस भनेको चाहिँ यो कोभिड भइसकेपछि चाहिँ लङमा चाहिँ त्यो आफ्नो फङ्सन चाहिँ घट्दै जाने क्रम हुन्छ र त्यसले चाहिँ मेन चाहिँ फोक्सोको चाहिँ काम गर्न नदिने हुन्छ र त्यही भएर चाहिँ उहाँहरूले डेली डे टु डे काम गर्ने क्रममा चाहिँ चाँडै नै थकान महसुस हुने अथवा सास फेर्न पनि गाह्रो हुने अनि खोकीहरू पनि भइराख्ने हुन्छ र यो क्रमशः रूपमा बढ्दै जाँदाखेरि चाहिँ अन्त्यमा गएर चाहिँ फोक्सोले नै काम नगर्ने अवस्थामा आउँछ र मान्छेको मृत्यु पनि हुन्छ। त्यही भएर यसलाई समयमा कोही मान्छे अब लामो समय भन्नुपछि कोभिड भइसक्यो, 3 महिना भइसक्यो, 6 महिना भइसक्यो, त्यही पनि खोकीहरू लागिरहेछ, सास फेर्न गाह्रो भइरहेको छ भन्यो भने उहाँहरूलाई चाहिँ पोस्ट कोभिड फाइब्रोसिस अथवा पोस्ट कोभिड सिन्ड्रोम हुनसक्छ भनेर हामीले चाहिँ त्यो अवेरनेस चाहिँ भयो भने चाहिँ उहाँहरू चाहिँ यता चेकअपमा आउनुभयो भने हामीले चाहिँ त्यो फाइब्रोसिसलाई रोक्नको लागि चाहिँ हामीले एन्टिफाइब्रोटिक्स मेडिकेसन र अरू मेडिकेसन्सहरू पनि हामीले प्रयोग गरेर त्यसलाई चाहिँ त्यो प्रोग्रेसनलाई चाहिँ हल्ट गर्न विधिहरू छ, हामीले त्यो अपनाउन सक्छौँ।
अब कोभिड भएर सकियो, अब निको पनि भयो भने, तर 3 महिनापछि पनि खोकी लागिरहेको छ भने एकचोटि छाती रोग विशेषज्ञलाई देखाउने र अरू के के लक्षणहरू हुन्छ यसमा, अथवा कसरी थाहा पाउने त उसलाई फाइब्रोसिस भएको छ भनेर?
हजुर। मेन चाहिँ त्यसमा चाहिँ सास फेर्न नै गाह्रो हुने हो। आफूले डेली पहिला गरिरहेको काम गर्ने क्रममा चाहिँ चाँडै नै थाकेको जस्तो, इनर्जी नै नभएको जस्तो होइन, अथवा खोकीहरू चाहिँ लागि नै रहेको अवस्था छ भने चाहिँ त्यसमा चाहिँ फाइब्रोसिस हुनसक्छ भनेर हुन्छ। र अहिले चाहिँ हरेक यो कोभिड भइसकेपछि घर घरमा नै त्यो पल्स अक्सिमेट्री पनि छ अहिले सबैको लगभग घरमा, त्यो पनि नाप्दाखेरि अक्सिजनको मात्राहरू पनि कम छ भन्यो भने चाहिँ ल है लङ्समा अथवा फोक्सोमा चाहिँ फाइब्रोसिस भएको छ अथवा कोभिडको असर छ है बाँकी भनेर चाहिँ हामीले त्यसरी चाहिँ अन्दाज गर्न सक्छौँ।
अनि उनीहरू आएपछि हजुरहरूले के एक्सरे गर्नुहुन्छ कि अथवा कसरी पत्ता लगाउनुहुन्छ?
हजुर, हामीले चाहिँ त्यसमा चाहिँ पहिला चाहिँ एक्सरे गर्छौँ अनि त्यसपछि एक्सरेमा हेरेर त्यसमा चाहिँ कति लिजन बाँकी छ त्यसमा देखिने दागहरूबाट त्यसको आधारमा चाहिँ हामीले चाहिँ पऱ्यो भने हामीले सिटी स्क्यान पनि गर्छौँ। त्यो जुन एक्सरेमा नै केही पनि छैन, थोरै मात्र छ भने हामी त्यसमा सिटी स्क्यान गर्दैनौँ, त्यसमा धेरै नै देखिरहेको छ भने हामीले सिटी स्क्यान गरेर त्यो फाइब्रोसिसको क्वान्टिफाई गर्छौँ अनि त्यसपछि हामीले चाहिँ एन्टिफाइब्रोटिक्सहरू युज गर्छौँ र सँगसँगै त्यसमा चाहिँ हामीले पल्मोनरी फङ्सन टेस्ट PFT भनेर गर्छौँ। त्यसबाट पनि अहिलेको अवस्थामा चाहिँ उहाँको फोक्सोको अवस्था कस्तो छ भनेर थाहा हुन्छ र पछि हामीले मेडिकेसन युज गरिसकेपछि 2 to 3 मन्थ्समा चाहिँ हामीले रिएसेस गर्छौँ, कति फाइदा भयो, कति रिकभर भयो भनेर पनि हामीले त्यसरी हेर्ने गर्छौँ।
अब यो कुरा गरिरहँदाखेरि यो निको अथवा यो जुन खुम्चिने क्रम हुन्छ जारी, त्यो रोक्नको लागि अथवा त्यो अझ बढ्न नदिनको लागि अथवा पुरा फेरि फर्काएर पहिलाकै रूपमा ल्याउन सकिन्छ कि सकिँदैन त?
त्यसमा चाहिँ हामीले धेरै धेरै चाहिँ फर्केकै देखिरहेको छौँ। त्यही भएर हामीले त्यसमा चाहिँ एन्टिफाइब्रोटिक्स, जुन फाइब्रोसिस भइरहेछ फाइब्रोसिसलाई रोक्नको लागि भनेर हामीले एन्टिफाइब्रोटिक मेडिकेसन्सहरू हुन्छ, त्यो युज गरेको क्रममा चाहिँ हामीले चाहिँ लगभग 3 to 6 मन्थ्समा रिकभर, कम्प्लिटली रिकभर भएको पनि बिरामीहरू हुनुहुन्छ र कोही कोही चाहिँ थोरै चाहिँ रेजिडुअल फाइब्रोसिस भएको बिरामीहरू हुनुहुन्छ र कुनै कुनै एकदम कम मात्रामा चाहिँ त्यो मेडिकेसन युज गर्दाखेरि पनि त्यो चाहिँ प्रोग्रेसन भएको चाहिँ देखिएको छ। त्यही भएर चाहिँ त्यो नि पेसेन्टको इन्डिभिजुअल अनुसार पनि हुन्छ।
अब हजुर,
त्यो चाहिँ बढ्ने क्रम चाहिँ धेरै कम मान्छेहरूलाई मात्र हुन्छ, तर धेरैजनाको चाहिँ रिकभर नै भएको छ अहिलेसम्मको डाटा अनुसार चाहिँ।
अब यो पनि अब कति मान्छेलाई, यही मान्छेलाई चाहिँ फाइब्रोसिस हुन्छ, ल यसको उसको चाहिँ फोक्सो खुम्चिन्छ, उसको अर्कोको खुम्चिँदैन भनेर त्यस्तो जोखिमको कारणहरू जस्तै अब कसरी चुरोट खाइरहेको छ भने अथवा धुवाहरूको वरिपरि धेरै छ भने, प्रदूषणको वरिपरि धेरै छ, अब कुनै अर्को दीर्घ रोगहरू लागेको छ अथवा अरू कुनै रोगहरू छ भने त्यस्तो हुने छ कि जो कोहीलाई पनि हुन सक्ने सम्भावना हुन्छ त्यसमा?
यसमा चाहिँ अहिले यो कुन मान्छेलाई चाहिँ यो फाइब्रोसिस हुन्छ, कुन मान्छेलाई चाहिँ फाइब्रोसिस हुँदैन भनेर ठ्याक्कै चाहिँ यकिन भइसकेको अवस्था चाहिँ छैन अहिले। त्यही भएर हामीले विशेष गरेर पहिलेदेखि दीर्घ रोगहरू छ, मुटुको रोग छ, पहिलेदेखि फोक्सोको रोग छ अथवा किडनीको रोग छ अथवा अरू नसा सम्बन्धी रोग छ अनि जो धुम्रपानहरू गर्नुहुन्छ अथवा धुवाँ धुलोमा फ्याक्ट्रीमा काम गर्ने मान्छेहरूलाई चाहिँ अलिक बढी हुन्छ, हुने सम्भावना हुन्छ भनेर चाहिँ हामीले अहिलेसम्म भनिरहेको छौँ। तर एक्ज्याक्टली त्यो चाहिँ कसलाई हुन्छ, जस्तै हाम्रोमा हुनुहुन्छ कति दीर्घ रोग सबै छ तर उहाँहरूलाई केही पनि हुँदैन, तर अर्को बिरामी हुनुहुन्छ एकदम यङ, केही पनि रोग छैन तर उहाँलाई चाहिँ पुरै फाइब्रोसिस, पोस्ट कोभिड फाइब्रोसिस भइरहेको हुन्छ। त्यही भएर ठ्याक्कै त्यहाँनिर चाहिँ यो अब डाटाहरू चाहिँ आउने क्रममै छ, कस्तो मान्छेलाई के किसिमले अथवा यो एउटा जेनेटिक मेकअप पनि हुन सक्ने सम्भावना धेरै छ कि कसलाई चाहिँ ठ्याक्क फाइब्रोसिस हुन्छ कसलाई चाहिँ हुँदैन भनेर चाहिँ त्यो चाहिँ अझै आउने क्रम चाहिँ जारी छ। त्यही भएर कसलाई भएको छ कि छैन भनेर हामीले त्यही भएर हुनसक्छ है, पोसिबिलिटी छ है, अथवा यो सिम्टम्स आएमा हुन भयो कि भनेर चाहिँ हामीले जागरुक भयो भने त्यसलाई समयमा नै हामीले डिटेक्ट गर्न सक्यौँ भने त्यो क्रमलाई चाहिँ हामीले रोक्न सक्छौँ।
अर्को अब औषधि त छँदैछ, अब अरू कोभिडबाट रिकभर भइरहनु भएको बिरामीहरूले यो हेरिरहनु भएको छ भने कस्तो कस्तो खालको केही ब्रिदिङ एक्सर्साइज अथवा कुनै खालको क्रियाकलाप अथवा खानपिन के गर्दाखेरि उहाँहरूको स्वास्थ्य अझ राम्रो हुनेतिर लाग्छ होला त, त्यस्तो केही छ?
अब हामीले चाहिँ के भन्छौँ भन्दाखेरि चाहिँ जति सक्दो तपाईँ चाहिँ आफूले गरिरहेको काममा चाहिँ हामीले फर्किने नै भनेर भन्छौँ। र मैले कहिलेकाहीँ चाहिँ गो बियोन्ड your limits, आज आफ्नो क्यापेसिटीभन्दा जहिले पनि अगाडि बढ्न कोसिस गर्ने भनेर नै भन्छु। म आज 50 मिटर हिँडेँ भन्यो भने भोलि चाहिँ 60 बनाउने अथवा 60 70, जहिले पनि आफ्नो क्यापेसिटीभन्दा जहिले पनि हामी चाहिँ अगाडि बढ्ने भनेर नै मैले खास भनेर गो बियोन्ड, हजुरको क्षमताभन्दा तपाईँ अगाडि बढ्नुपर्छ र जति सक्दो आफ्नो काममा, नियमित काममा चाहिँ फर्किने। किनभने हामीले चाहिँ ल स्यास्या भयो, खोकी भयो भनेर हामी बस्दाखेरि चाहिँ त्यो लङ्स झन् फाइब्रोसिस हुने सम्भावना बढी हुन्छ। त्यही भएर चाहिँ मैले चाहिँ के भन्ने गर्छु भने तपाईँको आफ्नो क्षमताभन्दा जहिले पनि कोसिस गरिराख्ने, यसलाई जित्नुपर्छ, यसलाई जितिन्छ भनेर चाहिँ आफ्नो क्यापेसिटीभन्दा अगाडि बढ्नुहोस् भनेर नै भन्ने गर्छु। र त्यसको लागि त्यही लङ्सको लागि भनेको मेन चाहिँ एक्सर्साइजहरू नै भनेर भन्छु। हामीले त्यो इन्सेन्टिभ स्पाइरोमेट्री, त्यो तिनवटा बल्सहरूको हुन्छ, हामीले त्यो तान्ने एक्सर्साइजहरू पनि गर्छौँ। अथवा जो चाहिँ नियमित आफ्नो हिँड्ने, आफ्नो क्यापेसिटीभन्दा पनि म चाँडै थाकेँ, अलिकति हिँड्ने बित्तिकै थाकेँ भन्यो भने भोलि चाहिँ त्योभन्दा बढी हिँड्नको लागि कोसिस गर्ने भनेर नै भन्छौँ। र सोध्छ अब धुम्रपान गर्नै भएन, त्यसले चाहिँ यो कोभिडको मात्र नभएर अरू रोगहरूलाई पनि त्यसले चाहिँ गराउन सक्ने भएको भएर धुम्रपान, अब यो धुवाँ धुलोबाट बच्ने। अब अहिले चाहिँ कोभिड आइसकेपछि मान्छेले बल्ल अहिले काम गर्ने बेलामा पनि अरू बेलामा पनि मास्क लगाउने हुनुहुन्छ, त्यही भएर चाहिँ त्यसले चाहिँ मास्कको धेरै नै फाइदा चाहिँ देखिएको छ अरू सरुवा रोगहरूदेखि लिएर होइन। त्यही भएर यसले कोभिडलाई पनि फाइदै गर्छ र काम गर्ने ठाउँमा पनि आफूले मास्कहरू प्रयोग गर्दाखेरि चाहिँ अरू रोगबाट लाग्नबाट पनि जोगिन्छ र पोस्ट कोभिडको लागि पनि एकदम राम्रो गर्छ।
जसरी भए पनि सन्तुलित आहार अनि व्यायाम गर्दाखेरि र अर्को कुनै कतितिर त हामीले मिडियातिर पनि यसरी एक्सर्साइज गर्नुपर्छ भनेर अब घोप्टो परेर अब त कोभिड भइरहेको बेलामा फोक्सोको सञ्चालन, रगत सञ्चालन र हावा त्यो अक्सिजन ट्रान्सपोर्टको लागि हेल्प हुन्छ भनेर घोप्टो परेर सुत्ने अनि साइडमा सुत्ने, उतार्नु पर्ने भन्ने खालको थियो।
हजुर। हजुर।
त्यस्तो अर्को कुनै एक्सर्साइजहरू छ र त्यस्तो हामीले?
त्यही हामीले चाहिँ त्यही त्यो जुन कोभिड भएको बेलामा चाहिँ हामीले त्यो अवेक प्रोनिङ भनेर भन्छ, भनेको घोप्टो परेर सुत्ने भनेर चाहिँ त्यसमा चाहिँ के छ भन्दा कोभिड भएको बेलामा चाहिँ अक्सिजनको मात्राहरू थोरै घटेको छ भने पनि त्यो घोप्टो परेर बस्दाखेरि चाहिँ अक्सिजनको मात्राहरू बढ्ने देखिएको हुनाले चाहिँ हामीले खास कोभिड भएको बेलामा पनि हामीले चाहिँ त्यसरी घोप्टो परेर बस्दाखेरि राम्रो हुन्छ भनेर भन्छौँ। र कतिमा चाहिँ हामीले चाहिँ आइसियुमा भएको बिरामीहरूलाई पनि हामीले घोप्टो पारेर राख्छौँ, भेन्टिलेटरमा हुनुहुन्छ हामीले घोप्टो पारेर राख्छौँ, त्यसले पनि अक्सिजनको मात्राहरू चाहिँ बढाउने गर्छ। र त्यो बाहेक जस्तै कोभिड भइसकेपछि भनेको चाहिँ हामीले अब डिप ब्रिदिङ एक्सर्साइजहरू चाहिँ हामीले गर्ने, अब यो चाहिँ अनि त्यसपछि अब स्किपिङ गर्ने हो कि दौडिने हो कि, जुन चाहिँ जति पनि एक्सर्साइजहरू हुन्छ त्यसले विशेष गरेर लङ्सको नै एक्सर्साइज भइ नै रहेको हुन्छ। अथवा कोही चाहिँ अक्सिजन नै प्रयोग गरिराख्नु भएको छ, बाहिर हिँड्न सक्नुहुन्न भन्यो भने हामीले त्यो इन्सेन्टिभ, त्यो तान्ने बल्सहरूको तिनवटा हुन्छ, इन्सेन्टिभ स्पाइरोमेट्री भनेर भन्छौँ हामीले, त्यो चाहिँ बसी बसी पनि हामीले चाहिँ फोक्सोको चाहिँ एक्सर्साइजहरू गराउन सक्छौँ।
हजुरले यो डिप ब्रिदिङ भन्नुभयो नि, यो थरीथरीको आउँछ, यो डिप ब्रिदिङ गर्ने तरिका चाहिँ एकचोटि भनिदिनुहोस् न।
यसमा चाहिँ मेन चाहिँ हामीले चाहिँ एउटा नाक चाहिँ हामीले बन्द गरेर लामो सास लिन्छौँ, सास रोक्छौँ, अनि त्यसपछि फाल्ने बेलामा अर्को नाकबाट फाल्ने हो। अनि त्यसरी चाहिँ हामीले चाहिँ साइकल चेन्ज गर्ने हो। अथवा अर्को पनि हुन्छ यसमा चाहिँ नाकबाट सास तान्ने अनि मुखबाट फाल्ने। यो चाहिँ हामीले एक्सर्साइजहरू चाहिँ हामीले विशेष गरेर पहिल्यैदेखिको यो दीर्घ रोग, यो क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिजहरूमा पनि हामीले चाहिँ प्रयोग गर्ने हो। र यो चाहिँ अहिले यो पोस्ट कोभिड फाइब्रोसिस अथवा पोस्ट कोभिड सिन्ड्रोमहरूमा पनि हामीले चाहिँ यसलाई चाहिँ प्रयोग गर्ने गर्छौँ।
हजुर, अब प्रिभेन्सन, यसलाई रोकथाम गर्न केही उपाय छ त यो हुनै नदिनको लागि?
अब मेन चाहिँ यसलाई हुन नदिनको लागि भन्ने त एउटा त कोभिड हुनै नदिने हो होइन, त्यसको लागि हामीले स्वास्थ्यको मापदण्डदेखि लिएर यो मास्क लगाउनेदेखि लिएर र भ्याक्सिनेसन, अब हामी चाहिँ अब मेन विशेष गरेर भ्याक्सिनेसनमै हामी जोड गर्छौँ। जुन भ्याक्सिन आफ्नो ठाउँमा एभाइलेबल छ, जुन भ्याक्सिन एभाइलेबल छ त्यही लगाउनको लागि नै हामी विशेष गरेर जोड गर्छौँ। त्यही भएर चाहिँ मेन चाहिँ बच्न नदिने होइन, र त्यो बच्ने क्रममा पनि लागिहालेमा चाहिँ अब हामीले त्यसलाई चाहिँ अर्ली डिटेक्सन पनि गर्ने। त्यही भएर कोही मान्छेलाई चाहिँ यो सिम्टम्सहरू आइरहेछ भने त्यही भएर हामी खास PCR गर्नुहोस् भनेर चाहिँ त्यो चाहिँ डायग्नोसिस हो कि होइन भनेर पनि हामीलाई चाहिँ छुट्याउन एकदम जरुरी छ। र समयमा हामीले PCR गरेको खण्डमा चाहिँ हामी तुरन्तै इमर्जेन्सी अथवा हस्पिटल जाँदाखेरि चाहिँ गाह्रो भएको खण्डमा त्यो बेलामा चाहिँ PCR चाहिँ कुर्न पर्दैन। त्यही भएर पहिल्यै हामीसँग PCR report छ भने ल पोजिटिभ भनेर सिधै पोजिटिभ वार्डमा अथवा पोजिटिभ आइसियुमा जाने पनि हुन्छ। त्यही भएर चाहिँ ER इमर्जेन्सीमा गएर रोकिने क्रम चाहिँ हुँदैन। त्यही भएर सिम्टम्स छ भन्यो भने जहिले पनि PCR testing गराएकै राम्रो हुन्छ। र त्यसपछि भइसकेपछि चाहिँ त्यसपछि आफ्नो के के सिम्टम्सहरू बाँकी छ त्यो अनुसार, जस्तै अक्सिजनको मात्राहरू के छ, सास फेर्न कतिको गाह्रो हुन्छ, त्यसको आधारमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ समयमै डायग्नोसिस गरेर चाहिँ यसको उपचार र रोकथाम गर्न सक्छौँ।
हजुर, अघि खोकी भन्नुभयो नि, खोकीमा चाहिँ के खकार आउँछ कि सुक्खा खोकी हुन्छ, त्यो चाहिँ सोध्न बिर्सेछ।
यसमा चाहिँ विशेष गरेर चाहिँ सुक्खा खोकी नै लाग्ने गर्छ। तर चाहिँ खोकीमा पनि खकारहरू आउन थालेको छ, खकारहरू पनि पाकेको छ भन्यो भने त्यसमा चाहिँ कोभिड भएर त्यसमा चाहिँ सुपर एडेड इन्फेक्सन अथवा नयाँ निमोनियाहरू थपेको छ भनेर चाहिँ हामीले त्यसमा चाहिँ शङ्का गर्नुपर्ने हुन्छ। अथवा पहिलेदेखि नै दीर्घ रोग, फोक्सोको दीर्घ रोग छ, त्यसमा ब्रोङ्काइटिसहरू छ भन्यो भने त्यसमा पनि पाकेको खकारहरू चाहिँ आउन सक्छ। तर कोभिडले मात्र गर्दाखेरि चाहिँ त्यसमा चाहिँ बढी चाहिँ सुक्खा खोकी नै लाग्ने गर्छ।
हजुर, अब हजुरले अघि भन्नुभयो एक्सरे भयो, त्यसपछि अलिकति जटिल जस्तो देखिएको छ भने सिटी स्क्यान गर्नुपर्छ भनेर भन्नुभयो। अब आर्थिक रूपमा पनि कतिपय समयमा सिटी स्क्यानको पैसा बुझाउन सकिँदैन, अथवा यो उपचारको लागि त्यस्तो केही राज्यले अथवा कुनै हस्पिटलले त्यस्तो केही व्यवस्था गरिदिएको छ सित्तैमा गर्ने अथवा थोरै छुट हुने हिसाबको के गर्ने त अब लाग्यो भने, अथवा केही लगाउने, इन्सुरेन्स किन्न मिल्ने त्यस्तोहरू केही छ
हजुर, अहिले चाहिँ नेपालमा चाहिँ अब जस्तै यो जुन सरकारी हस्पिटलहरूमा चाहिँ जुन यो उपचार विधिहरू चाहिँ सुरुमा चाहिँ लगभग फ्री नै थियो, सबै राज्यले नै बेहोरेको थियो। अहिले पनि अब धेरै त्यो जुन सरकारी तर्फबाट नै यो इन्सुरेन्स बिमाहरू गरेको बिरामीहरूको उहाँहरूको त्यसरी पनि छुटमै हुन्छ। र धेरै जसो चाहिँ हामीले चाहिँ खास एक्सरेबाट नै हुन्छ, सिटी स्क्यान सबैलाई गर्नुपर्ने जरुरी चाहिँ हुँदैन। तर यो दोस्रो वेभ आउने बेलामा चाहिँ सबै यो कोभिड हुने बित्तिकै सबजना चाहिँ सिटी स्क्यान गर्ने क्रममा चाहिँ हुनुहुन्थ्यो, जो पनि सिटी स्क्यान गर्ने त्यो बेला सिटी स्क्यानको त्यही भएर लोडहरू पनि खास धेरै बढेको थियो। तर हामीले त्यही भएर चाहिँ धेरै जसो चाहिँ सिम्पल एक्सरेबाटै हामीले अगाडि बढ्ने गर्छौँ र कुनै त्यही जटिलता देखेको खण्डमा मात्र हामीले चाहिँ त्यसमा चाहिँ सिटी स्क्यान गर्ने गर्छौँ। र प्राइभेटमा विशेष गरेर किनभने खर्च बढी नै हुन्छ, किनभने एकजना मात्र बिरामी हुनुभयो भने त्यहाँको स्टाफदेखि लिएर सबैजनाले त्यो पिपिईको खर्चदेखि लिएर त्यो आइसियुको खर्च, त्यसले गर्दाखेरि कस्ट चाहिँ खास बढी नै हुन्छ होइन। तर चाहिँ अब सरकारी उसमा चाहिँ अब राज्यले पनि बेहोर्ने भएको भएर त्यहाँ चाहिँ सरकारीमा चाहिँ अलिक खर्च चाहिँ कम भएको, तर एज अ होल चाहिँ त्यो कोभिडको बिरामीलाई चाहिँ केयर गर्दाखेरि चाहिँ खर्च बढी नै लाग्ने गर्छ।
है? र यदि इन्सुरेन्स छैन भने सकभर अब 3500 रुपियाँ तिर्यो भने एक वर्षको 1 लाखसम्मको इन्सुरेन्स किन्नु पनि पाइन्छ।
हजुर, 1 लाखसम्म, हजुर, हो।
सकभर तपाईँले हेरिरहनु भएको छ भने चाहिँ कतै जानुभयो सरकारी हस्पिटलमा अथवा कुनै पनि मेडिकल कलेजमा कतै जानुभएको छ भने इन्सुरेन्स किन्न सकिन्छ कि भन्ने कुरा पहल गर्दाखेरि धेरै पैसा जोगिन्छ पनि।
जोगिन्छ हजुर। विशेष गरेर मैले पनि जस्तै ओपिडीमा आउने क्रममा तपाईँको बिमा गर्नु भएको छ नि, बिमा गर्नुहोस् भनेर आउँछु। कति त्यो दीर्घ रोगीहरू होइन, अब आर्थिक अवस्था न्यून भएको मान्छेहरूलाई चाहिँ 3500 तिरेर 5 जना परिवारलाई चाहिँ त्यो राज्यले दिएको सुविधा हो, तपाईँले यो प्रयोग गर्नुपर्छ, यो गराउनुहोस्, तपाईँलाई फाइदा हुन्छ भनेर चाहिँ मैले त्यसरी नै जोड गर्ने गर्छु।
हजुर हजुर, धन्यवाद। त्यो यो कुराको जति धेरै चेतना, जनचेतना आउँछ त्यति नै सजिलो हुन्छ, किनकि कोही बिरामी पर्ने बित्तिकै धेरै आर्थिक भार पनि पर्छ। अब अहिले कोभिडको मात्रा नम्बरहरू बढिरहेको छ कि अहिले के भइरहेको छ त नेपालमा अहिले तपाईँले?
अहिले हजुर, अहिले चाहिँ हाम्रो अब दोस्रो लहर चाहिँ सकिने क्रममै छ। अहिले चाहिँ हाम्रो टेस्टिङको गर्दाखेरि चाहिँ अहिले चाहिँ पोजिटिभ दर चाहिँ अहिले चाहिँ 5% भन्दा कम छ र अब लगभग अब तेस्रो वेभ आउने हो कि भन्ने नै हामी त्यही भएर त्यो तयारी अवस्थामै हो अहिले चाहिँ। त्यही भएर दोस्रो वेभ चाहिँ अन्त्य हुने क्रममा र अब तेस्रो वेभ जुनसुकै बेला आउन सक्छ भनेर चाहिँ हामी तयार रहेको अवस्थामा छ। किनभने विशेष गरेर अब अहिले चाडपर्व पनि सकियो, दसैँ सकियो, यो तिहार छठ पनि सकिएको छ, अब बढ्छ कि भनेर चाहिँ हामी अब यो रेडी अवस्था जस्तोमै हामी बसिरहेको छौँ। र यता अब चाइनातिर पनि बढेको अथवा युरोपतिर पनि केसहरू बढिरहेको हुनाले अब हाम्रोमा पनि तेस्रो लहर चाहिँ आउन सक्ने सम्भावना धेरै छ र आउँछ भन्ने नै हामी अब तयारी अवस्थामा नै अहिले चाहिँ बसिरहेको अवस्था छ।
अब हामीले कोभिड भएको बेलामा के गर्ने भन्ने बारेमा त कुरा गऱ्यौँ होइन, अब के चाहिँ नगर्ने भन्ने कुराहरू जस्तै एन्टिबायोटिक किनेर खाने अथवा मद्यपान अथवा लागु पदार्थ प्रयोग गर्ने, जुन कुराले तपाईँको शरीरको रोगसँग लड्न सक्ने क्षमता कम गर्छ त्यस्तोहरू कुरा नगर्ने, अथवा अरू के के कुरा गर्ने, के के कुरा नगर्ने त?
मेन चाहिँ जस्तै अब कोभिड भएमा चाहिँ अब आफूलाई मेन चाहिँ शङ्का होइन, रुवाखोकी लागिरहेको छ भने चाहिँ मेन चाहिँ आफूले ल मलाई कोभिड हो कि यो सिम्टम्स हो कि भनेर छुट्याउनु पऱ्यो। त्यसको लागि त्यही भएर यसलाई चाहिँ छुट्याउने विधि भनेको चाहिँ हामीले PCR नै गर्नुपर्ने हुन्छ। PCR गरेर यो कोभिड हो कि होइन भनेर छुट्याउनु पऱ्यो। र कोभिड यदि पोजिटिभ देखिएमा चाहिँ हामीले मेन चाहिँ यसमा भनेको चाहिँ अक्सिजनको मात्रा नै हेर्ने हो। अहिले चाहिँ घर घरमा चाहिँ त्यो पल्स अक्सिमेट्री भन्ने एभाइलेबल छ, त्यसबाट चाहिँ हामीले जाँच गर्ने।
हजुर
अक्सिजन घटेको खण्डमा चाहिँ हामी हस्पिटल तुरन्तै दौडेर आउनु पर्ने हुन्छ। अक्सिजनको मात्रा घटेको छैन भने चाहिँ हामी घरमै बसेर यसको चाहिँ उपचारहरू गर्न सक्छौँ र अक्सिजन नघटेको अवस्थामा चाहिँ घरमै हामीले साधारण रुवाखोकीको जसरी नै हामीले उपचार गर्ने होइन, ज्वरो आइरहेको छ भने प्यारासिटामलहरू खाने अथवा जिउ नदुख्ने औषधिहरू खाने र बेला बेलामा चाहिँ हामीले चाहिँ कम्तीमा पनि बिहान बेलुका चाहिँ अक्सिजनको मात्रा हेर्ने, अरू बेलामा धेरै जसो चाहिँ घोप्टो परेर बस्ने र अक्सिजन घटेको खण्डमा चाहिँ हामी तुरुन्तै स्वास्थ्य सेन्टरमा चाहिँ आउने, हस्पिटलमा आएर त्यहाँनिर चाहिँ भर्ना भएर बस्नुपर्ने हुन्छ। र यही क्रममा चाहिँ अब हामीले खाने भनेको स्वस्थ खाना खानेकुराहरू नै खानुपर्छ, धुम्रपानहरू गर्न भएन, मद्यपानहरू गर्न भएन, आफ्नो व्यवहारहरू अब आफू पनि घरमा पनि जोगिनै पर्ने हुन्छ, आइसोलेट भएर बस्ने, किनभने घरमा अरू वृद्ध मान्छेहरूदेखि लिएर बच्चा बच्चीहरू पनि हुन्छ, त्यहाँबाट पनि आफू जोगिनु पर्यो। अनि त्यसरी नै हामीले चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ।
हजुर, हस्, धेरै कुरा सिकियो र जानियो आज। हेरिरहनु भएको साथीहरूलाई कृपया रोग लाग्न नदिनु नै सबभन्दा राम्रो उपाय हो। लागिसकेपछि पनि उपचार पाउनु तपाईँको अधिकारी कुरा पनि हो र आफूलाई केही शङ्का लागेको छ भने टेस्ट गरेर उपचार पनि गर्नुहोस् होइन।
हजुर,
आजको यो एपिसोडमा यति नै गरौँ, अर्को एपिसोडमा अरू कुरा लिएर आउँला। नमस्ते।
हस्, धन्यवाद।